सरकारले घरजग्गा नभएको परिवारलाई घरजग्गाको बन्दोबस्त मिलाउने रे। सहरी विकास मन्त्रालयले भूमिहीन परिवारलाई घरजग्गाको व्यवस्था मिलाउने कार्यविधि बनाएको सहरी विकास मन्त्री मोहम्मद इस्तियक राईले बताउनुभयो। हेर्नुहोस्, भूमिहीनले घरजग्गा विहीन भएर बस्नु नपर्ने उहाँको भनाई।
विधिमा त्रुटिपूर्ण थियो, तर यही समितिमा हामीले मलाई लाग्छ तपाईँको आवास सम्बन्धी अधिकार ऐन चाहिँ छलफल गरेका छौँ। त्यसमा आवास र भूमि दुईटै दिने कुरा गरेका छौँ, त्यही अनुसार कार्यविधि पनि निर्माण गरेका छौँ। यो समस्या हामी अब चाहिँ समाधान हुन्छ मान्यज्यू, यसमा हामी एकदमै विशेष ध्यान पुर्याएका छौँ।
सरकारले भूमिहीन नागरिकलाई आवास बनाउने कार्यविधि बनाएर मात्र घरजग्गा प्राप्त होला त? भूमिहीनलाई जग्गा उपलब्ध गराउने कुरा आजभन्दा 29 वर्ष अघि नै सुरु भएको थियो। 2046 साल यता भूमिहीनलाई घर जग्गा दिने नाममा 15वटा सुकुम्बासी समस्या समाधान आयोग बनिसकेका छन्। तर आयोग बनेपछि पहिचान गरेका घर जग्गा विहीनले अझै घर जग्गा पाएका छैनन्। सुकुम्बासी समस्या समाधानका लागि जनता आवास कार्यक्रमले केहीलाई घर बनाइदिने काम त गरेको छ, तर त्यो पनि प्रभावकारी भएको छैन। त्यसैले फलानाको घर बनाइदेऊ भन्दै गुहारिरहनु परेको छ। जसरी राष्ट्रिय जनता पार्टी नेपालका नेता महेन्द्र राय यादव घर बनाउन सिफारिस गर्दै हुनुहुन्छ।
मधेसमा सबभन्दा पछाडि परिएको, सबभन्दा भूमिहीन भएको दलितमा डोम र मुसर जातिहरूलाई प्रथम प्राथमिकता पाउनुपर्छ। त्यसकारण उसको सबै बनाइदिने। अब क्या हुन्छ, भोट दिने एउटा मुसरमा 10 जना मान्छेले एउटा भोट दियो भने उसको बनाइदिने, पावर र पहुँचको आधारमा 10 जना मुसरहरू, यो विभेद हो, यो सामाजिक विभेद हो। त्यसकारण अन्त गर्नको लागि जुन ठाउँमा छनौट हुन्छ त्यहाँ त्यो समुदायको एक नासले एकै क्वालिटीको बनाइदिने, त्यस प्रकारको व्यवस्था हुँदाखेरि मलाई चाहिँ जनता आवासको प्रभावकारिता।
2051 सालमा ऋषिराज लुम्सालीको अध्यक्षतामा गठित आयोगले मात्र 58,340 परिवारलाई जग्गा वितरण गरेको थियो। लुम्सालीको अध्यक्षतामा गठित आयोगले नै अहिलेसम्मको धेरै जग्गा वितरण गर्ने लुम्सालीको अध्यक्षतामा गठित आयोग नै अहिलेसम्मको धेरै जग्गा वितरण गर्ने आयोगमा पर्छ। तर जग्गाविहीनको सङ्ख्या झनै बढ्दो छ। 2071 सालमा शारदा प्रसाद सुवेदीको अध्यक्षतामा गठित आयोगका अनुसार देशमा घर जग्गा नभएका परिवार 8,61,000 पुगेको छ। अब तपाईँ आफै भन्नुहोस्, सरकारले कार्यविधि बनाएकै भरमा घर जग्गाविहीनले घर जग्गा पाउलान् कि नपाउलान्?